हेर्नुहोस्, देशमा यस्तो सङ्कट छ अहिले, नेपाली नागरिकहरू बेपत्ता छन्, कतिका घरबार बिन भए, कति के भयो, कति धनजनको क्षति भयो। हेर्नुहोस्, यस्तो दुःखको अवस्थामा सहयोग गरौँ भन्यो, क्युआर मैले स्क्यान गरेँ है, सहयोग गर्छु भनेर। त्यहाँ हेर्छु त श्रम संस्कृति पार्टी छ, तल फेरि प्रधानमन्त्री फन्ड छ, डिजास्टर फन्ड छ। यस्तो त गर्नु भएन नि त साथी हो। तपाईँहरू सहयोग गर्नुहोस्, श्रम संस्कृतिको पार्टीकोबाट तपाईँ गर्नुहुन्छ, त्यो पार्टीलाई चाहिँ अगाडि लानुहुन्छ भने त्योबाट गर्नुहोस्, नगर्नुहोस् होइन, तर यो प्रधानमन्त्रीसँग जोडेर यस्ता कामहरू नगरौँ है। मैले पो थाहा पाएँ, मैले पो हेरेँ, कसरी ट्रान्ज्याक्सन गर्नु अघि हेरेँ। अब नहेरेर ट्रान्ज्याक्सन गर्नेहरू पनि त धेरै छन् नि। अब कति खातामा गयो त त्यो पैसा? अब यत्रो हर्क साम्पाङले होइन विभिन्न कुराहरूमा चाहिँ कमेन्टहरू गरिरहेको हुन्छ अथवा पोस्टहरू गरिरहेको हुन्छ, यो कुरामा किन गर्दैन त उसले? होइन, उसँगै लिङ्क छ त्यो खाता भनेपछि त उनै अध्यक्ष हो, उनै प्रेसिडेन्ट भएपछि त यति यति आयो गलत तरिकाले पैसा, यो चाहिँ हामी फिर्ता गरिदिन्छौँ भनेर किन पोस्ट गर्दैन? जथाभावी पोस्ट गर्न उसँग टाइम हुन्छ, उसँग दुनियाँ थरी कुरा गर्न छ, तर यस्तो काम चाहिँ नगरिदिउँ है साथीहरू। हाम्रा साथीहरूले कोहीले गर्नु भएको छ भने यस्तो फ्रड काम नगरौँ भनेर भन्न सक्थ्यो नि त उसले, किन भन्दैन?